ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा कमल पुष्प समान न्यारा र प्यारा बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल जेठ 20 गते मङ्गलबार, तदनुसार 3 जुन 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, अब तिमी नयाँ सम्बन्धमा गइरहेका छौ, त्यसैले यहाँका कर्म बन्धनी सम्बन्धहरूलाई भुलेर कर्मातीत बन्ने पुरुषार्थ गर। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबाले कुन बच्चाहरूलाई वाह वाह भन्नुहुन्छ, सबैभन्दा धेरै प्यार कसलाई दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाले गरिब बच्चाहरूलाई वाह वाह भन्नुहुन्छ। वाह गरिबी वाह, आरामले दुई रोटी खानु छ, लालच गर्नु छैन। गरिब बच्चाहरूले बाबालाई प्यारले याद गर्छन्। बाबा नपढेका बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ, किनकि उनीहरूलाई पढेको भुल्ने मेहनत गर्नु पर्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यो पुरानो दुनियाँका पुराना चिजहरूलाई देखेर पनि हेर्नु छैन। नरबाट नारायण बन्नको लागि भनाइ गराई समान बनाउनु छ। नम्बर 2, अविनाशी ज्ञान रत्नहरूको कदर राख्नु छ। यो धेरै ठुलो कमाई हो, यसमा हाई हुनु छैन। नाम रूपको ग्रहचारीबाट बच्नको लागि यादमा रहने पुरुषार्थ गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बाबाको छत्र छाया मुनि नाजुक परिस्थितिहरूमा पनि कमल पुष्प समान न्यारा र प्यारा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सङ्गम युगमा बाबा सेवाधारी बनेर आउनुहुन्छ। छत्र छायाको रूपमा बच्चाहरूको सदैव सेवा गर्नुहुन्छ। याद गर्ने बित्तिकै सेकेन्डमा साथको अनुभव हुन्छ। यो यादको छत्र छायाले नाजुक परिस्थितिहरूमा पनि कमल पुष्प समान न्यारा र प्यारा बनाइदिन्छ। मेहनत लाग्दैन। बाबालाई अगाडि ल्याउनाले सो स्थितिमा स्थित हुनाले जस्तो सुकै परिस्थिति पनि परिवर्तन हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, कुराहरूको पर्दा बीचमा आउन दिएनौ भने बाबाको साथको अनुभव भइरहन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म कमल पुष्प समान न्यारा र प्यारा आत्मा हुँ। म कमल पुष्प समान न्यारा र प्यारा आत्मा हुँ। ओम शान्ति।